गाइज हामी चाहिँ भर्खर फुतफुते झरनाको यतापट्टिको उकालो चाहिँ कम्प्लिट गरेर अब यतापट्टि तेर्सो हो कि के हो, यो यस्तो घुमेर फेरि अर्को छ होला। अनि एउटा नराम्रो लागेको कुरा चाहिँ के भने यो डस्टबिन यहाँ राख्दैछ होइन, राख्दैछ, त्यो पशुहरूले यहाँनिर फोहोर फाल्छ है, यहाँ फोहोर फाल्छ। मेरो मिजु
मलाई चाहिँ के नराम्रो लाग्यो भने मलाई म आफै देखि रिस उठिरहेछ, म किन आइछु होला।
यस्तो चाहिँ अब यो वातावरणमा अब असर पर्ने गरी हामीले यो प्लास्टिक जन्ने कुराहरू अनि त्यहाँबाट कागजहरू एउटा डस्टबिनमा नत्र भने आफ्नै ब्यागमा प्याक गरेर पछि डिस्पोज गर्नुपर्छ।
कता हो यता कि यता?
यसरी फाल्नु हुँदैन गाइज है। सबैलाई यो जनचेतना भिडियो हो। अब आइन्दा अरूले गर्नु भएको छ भने नगरिदिनु होला, यसो सोचेर आफैले ब्यागमाबाट एउटा सानो प्लास्टिक बोकेर प्लास्टिकमा जम्मा पारेर बोक्नु होला है त गाइज। फाइनली गाइज फुतफुते झर्नापछि यो सादी खर्क भन्ने ठाउँ आइपुग्यो। हाम्रो चाहिँ 20 मिनटको हिँडाइ उकालो, लास्टै उकालो छ है। फेरि त्यो के अरे फुतफुते झर्नाबाट माथि चाहिँ उकालो छ। ठ्याक्कै 20 मिनटपछि हामी यहाँ आइपुग्यो है त गाइज। यो Sadi Kharka hotel and tent house भनेर बोर्ड राख्नु भएको रहेछ। अनि हामी चाहिँ अहिले 4050 मिटर्समा छौँ है। 4050 मिटर्समा आइसकेको छ, हामीलाई पत्तै छैन क्या है गाइज।
ओके गाइस, हामी चाहिँ फाइनली साथी खर्क आइसकेको छौँ है।
अब
अब हामी चाहिँ 2 घन्टामा बुस्किट के भन्ने ठाउँमा पुग्छौँ है।
अहिले मलाई एकदम राम्रो लाग्यो भने चाहिँ ओके, एकदम राम्रो लागेको कुरा भने चाहिँ हामी ट्रेक आउँदाखेरि चाहिँ मौसम मजाले खुलेको छ कि।
हाम्रो चाहिँ त्यहीँ गएर रेस्ट गर्छौँ आजलाई, अझै हिँड्छौँ हामी।
योभन्दा ठुलो कुरा खुसीको कुरा के छ र?
केही छैन। This is the very dangerous.
है त गाइज, अहिले भेटौँला। सरी गाइज, सादी खर्क चाहिँ हाम्रो 3160 मिटरमा रहेछ।
बनाउनु चलाउनु
मैले अघि के अरे 4050 भनेको थिएँ, त्यो चाहिँ होइन रहेछ खासमा। सादी खर्कको एक्चुअल चाहिँ यो रहेछ 3160 मिटर। हामी अहिले 3160 मिटरमा छौँ। त्यो हामी जानुपर्ने 4050 रहेछ, अझै बाँकी रहेछ गाइज। यति चाँडै आउनु नपर्ने भनेर सोचिरहेको थिएँ अघिदेखि नै।
अब यसपछि रहेछ हाम्रो स्टेसन।
यसपछि रहेछ गाइज। ल है त, अहिले भेटौँला। खुसी छु। यस्तो छ है पुरै डाँडा डाँडा चढाइ चढाइ के हो के हो।
यस
कसैलाई यहाँ हाम्रो ग्रुपमा कसैलाई पनि थकाइ, कसैलाई पनि ऊ चाहिँ कसैलाई पनि भएको छैन। फेरि हामी खतरा हो, कुद्या कुदै छौँ हामी अघिदेखि।
कुद्या कुदै छौँ हामी।
अहिले भेटौँला है त गाइज।
चरा सुते जस्तो कहाँ हुन्छ त अनि?
गाइज फाइनली हामी आइपुग्यौँ गुफा फाँट, फाँट होइन फाँट। भर्खर हामी चाहिँ 2379 मिटरमा पुगेछौँ। 79 हो कि 19 हो यो,
क्या 3300 थियो हो
3319मा पुगेछौँ हामी चाहिँ अहिले फाइनली गुफा फाँट। It's called गुफा फाँट है त गाइज। अझै हामी माथितिर जान्छौँ। हाम्रो यहाँ हामीसँगै आउनु भएको साथीहरू यहाँ साथीहरूले कुदिरहनु भएको छ, आउँदै हुनुहुन्छ अरे। हाम्रो पनि साथी कता हुनुहुन्छ थाहा छैन खै, हामी दुईजना मात्रै छौँ यहाँ है त गाइज।
फिजिकल बडी काम लागिरहेको छ यहाँ।
अहिले भेटौँला है त। हामी अहिले जानलाई चाहिँ बुस्केट मेला जाने प्लान छ।
मेला बुस्केट मेला
अब हेरौँ, अब त्यहाँनिर 1.5 घन्टा लेखाएको छ, हामीलाई त लाग्छ होला 3 घन्टा होइन, बिस्तारै जान्छौँ।
केही छैन,
चाहिँ गुफा फाँटमा अब चिया खान थालेको है। मेरो मिज्यू र मेरो भान्जा चाहिँ आउनै भएको छैन। सुरेश र म चाहिँ यहाँ फाइनली आएर पनि अब यहाँ बसिसक्यो चिया खानलाई। हाम्रो यो होटल गुफा फाँट एन्ड के हो त्यो क्याम्प साइट है त गाइज।
न टावर छ न के छ।
केही पनि छैन, बिजुली पनि छैन। बिजुली 2 घन्टाको लागि आउँछ अरे बेलुका जेनेरेटरबाट है त गाइस। अहिले भेटौँला। अब बुस्केट मेला पुग्न चाहिँ 1 घन्टा रहेछ है, यहाँ लेखेको चाहिँ 1 घन्टा भनेको हामीलाई लगभग 1.5 घन्टा लाग्छ। फेरि 1 घन्टा भने 1 घन्टै हुँदैन है गाइस। हामी जाँदैछौँ, हिँड्दैछौँ, मेरो भान्जालाई नै मोटिभ दिँदै लाँदैछौँ। सुरेश हिँडिरहेछ, मिजु दुईवटा दुईवटा लट्ठी टेकेर झन् फटाफट हो। मिजु सबभन्दा फास्ट हिँड्ने मिजु हो यहाँ।
यस।
ल है त, अहिले भेटौँला है त गाइस। हामी बुस्केटमा जाँदैछौँ है त। हामी चाहिँ ठ्याक्कै अब अलिकति बाँकी छ होला हाम्रो त्यो के अरे के आउनु बाँकी रह्यो हाम्रो? बुस्केट बुस्केट मेला आउन अलिकति बाँकी छ।
मेला।
हामी हिँड्दैछौँ निरन्तर।
केटाहरू नि स्यामिना होला भइसक्यो।
मिजु र भान्जा चाहिँ लास्टै लोत भइसक्यो होइन, हिँड्नै नसक्ने स्थितिमा आइसक्यो कसम। अब केही सिप लागेन भने म यो ब्याग बिसाएर दुईजनालाई बोकेर लान्छु काँधमा अब माथितिर है त guys. Finally guys, we are in Busquet Mela hotel right now. यसको ऊ चाहिँ 3551 रहेछ मिटर्स। हामीले 3551 मिटरमा छौँ। लगभग हामी चाहिँ 7.5 घन्टाको हिँडाइपछि हुमखोलाबाट चाहिँ हामी यहाँनिर बुस्केट मेलामा आइपुग्यो। बुस्केट मेलामा आज बस्छौँ। अब रात परिसक्यो, माथि जानलाई 2-3 घन्टा लाग्छ भन्ने कुरा सुनेको छ। माथि अब भोलि बिहानै उठेर जान्छौँ। अहिले चाहिँ यहीँ बास बस्छौँ, खाना खान्छौँ अनि सुत्छौँ है त गाइज। यस्तो खतरा छ बुस्केट मेला। ट्याक्क सनसेट पनि भर्खर भयो, सनसेट हेर्दै आएको हो कि। अब यहीँ बास बस्छौँ है त आज। ल गाइज,